ए भाइ, कता कामतिर हिँड्न आँटिस क्या हो?
हजुर कामतिर जाऊँ कि भनेर दाइ,
तँसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह बसौँ न,
के सल्लाह गर्नु अब तैँले मान्छस् मान्दैनस्।
के सल्लाह भन्नु न।
अब अरूसँग बाहिरको मान्छेसँग बोलाएर ल्याएर अब सल्लाह गर्ने कुरा आएन। अब तँ एउटा छस्, म एउटा हो, दिदी न दिदी बहिनी न बाबुआमा न स्वास्नी, बिहा गरेको पनि छैन, तेरो पनि छैन, मेरो पनि छैन।
दाजुभाइ भनेको दाजुभाइ हो, तपाईँले के कुरा हो त्यो भन्नु न।
र मैले गर्न खोजेको कुरा चाहिँ अब यो बुढो घर पनि रुँगेर कति बस्नु, कि तँ बिहा गर कि म बिहा गर्छु, के भन्छस्? कि अब यो घर जग्गा बेचेर अलिक राम्रै ठाउँमा यसो घडेरी किनेर घर बनाएर बसौँ, अनि त्यतिखेर तँ पनि बिहा गर कि म गर्छु, कि त परदेश जान्छस् भने पनि ठिकै छ, परदेश जा, के भन्छस्?
होइन होइन दाइ, तपाईँले बिहे गर्नु, दाइको बिहे भए पो भाइको पछि बिहे हुन्छ, दाइको बिहे नभएपछि भाइको अगाडि ल्याउनु भएन, कुरो भएन।
कि दाजुभाइ एकै लगन पनि गरौँ कि त? अब मसँगका त्यसो त मसँगका अब बिहा गरिवरी ऊ दुईवटा नानीहरू भइसक्यो, एउटा काखमा एउटा बोर्डिङ जाने भइसकेको छ, के भन्छस्? ल यो घर जग्गा चाहिँ मैले अब बेच्ने भएँ।
घर जग्गा बेच्नु हुन्न दाइ, किनकि यो पुर्खेरी बाउबाजेको पालोको सम्पत्ति हो, यो बेच्यो भने यसले सरप्छ। बरु सकेसम्म चाहिँ हामीले सके भने बरु थपेर बस्नुपर्छ, जग्गा किन थप्नुपर्छ।
होइन, तैँले मैले भनेको कुरै बुझिनस्।
यो जग्गा चाहिँ बेच्ने कुरा चाहिँ गर्नुहुन्न।
यो घर बेचेर चाहिँ अब हामी अब पार्टी गरेर खाएर सक्ने भन्न खोजेको हो त मैले।
होइन होइन
बजारतिर घडेरी किनेर चाहिँ घर बनाएर बसौँ भन्न खोज्दैछु।
होइन होइन, बरु अब मलाई चाहिँ यहीँ मेरो भाग बरु यहीँ छोडिदिनु, बरु तपाईँको भाग लिएर जानु, किनकि मेरो यो बाउबाजेको पुर्खेरी सम्पत्ति हो, म बेच्नु दिन्न दाइ। तपाईँले जे भन्नु भन्नु, म बेच्नु दिन्न।
होइन, तँलाई चाहिँ बाउ बाजे पुर्खाको भन्ने के, तँलाई कुन जमानाको कुरा गर्छस्?
यो जग्गा बेचे भने यो जग्गाले सराप्छ, सरप लाग्छ।
बाउ बाजेको सबै खोलिएर खुर्केरै जाने त होइन नि त, नासिएरै जाने होइन नि त यो बेच्ने बित्तिकै।
होइन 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 दाइ, म बेच्नै दिन्न। बरु
हेर हाम्रो गाउँको अब मान्छेहरू कस्ता कस्ता घर छन्, यस्ता यस्ता बिल्डिङहरू, 3 तला 4 तला बिल्डिङ भने हामी यो बुढो घर रुँगेर कति बस्नु? हामीले यही घर बेचेरै हामीले पनि उनीहरूको जस्तो बनाउन सकिँदैन त?
यो घर होइन होइन, यो घर चाहिँ म बेच्नै दिन्न, अर्को जग्गा पनि बेच्नु दिन्न।
अलिकति सम्झिन,
बेच्नु हो पऱ्यो भने बरु दाजुभाइ अंश काटेर बरु तपाईँ भाग बेच्नुहोस्, मेरो भाग चाहिँ छोडिदिनुहोस्। म यो बुढो घर रुएरै बस्छु।
कस्तो मूर्ख कुरा गर्छ के त
म किनकि भने यो पुर्खेरी घर हो, पहिलाको सत्यजुगको घर हो, त्यही भएर म बेच्नु दिन्न दाइ। तपाईँ जे भन्नु भन्नु,
तैँले। यस्तै कुरा गरिस् भने फेरि तँ त मेरो सोझो भाइ, म भाइ मारा भन्छन् नि मान्छेले, तर त्यस्तो होइन म।
यसो सम्झिनु नि दाइ, पुर्खेरीको घर हो यो।
तैँले त्यस्तो खालको कुरा गर्छस् भने तँलाई फेरि मैले यो तैँले कतिखेर बेच्छु, कतिखेर घडेरी किन्छु बजारतिर, कतिखेर घर बनाउँछु, तँलाई केही पनि थाहा हुँदैन नि फेरि। त त्यस्तो कुरा नगर,
थाहा अब त्यसमा थाहा हुन्छ कि हुँदैन, मेरो पनि मनमा हुन्छ क्या, मनमा पीडा कति हुन्छ के
हामी दाजुभाइको सल्लाह हो। तँलाई के पीडा छ बाबुबाजेको नबेचु भन्न खोजेको तैँले?
म बेच्नै दिन्न के।
यो के बाबुबाजेको बेच्ने बित्तिकै चाहिँ के सबै नासिएर खोलै बगेर जाने हो र?
के यस्तो गर्नु,
अलिक शिक्षित जस्तो ठाउँमा गएर बसौँ, जङ्गलको कुनामा जहिले त यसो माटो लिपेको घरमा कति बस्छस्?
के यस्तो गरौँ, तपाईँको भाग बेचेर जानु चाहिँ दाइ, मेरो भाग छोडिदिनु। म यहीँ मेरो बाबुबाजेको पुर्खेर सम्पत्ति यहीँ कजाएर खान्छु म, मेरो भाग छोडिदिनु, तपाईँ भाग बेचेर जानु, नत्र हुनै भएन भने, नत्र यहीँ दाजु यहीँ बस्ने, यहीँ दुःख गर्ने, कजाएर खाने, नबेच्ने कुरै नगर्नु।
तेरो कहाँ पुगेको छ नि बुद्धि? अलिकति सोच त, गहिरो हिसाबले सोच त।
जति सोचे पनि
तँलाई त नि तेरो भाग त यहाँ छोडिदिएर गयो भने नि तेरो त यहाँ त नि टुडी खेल जस्तो हुन्छ। तेरो गाँजा खाने साथी त्यत्तिकै आउँछन्, रक्सी खाने साथी त्यत्तिकै आउँछन्।
टुरी खेल भए पनि होस्, गाँजा खाने भए पनि होस्, साथी आए पनि आओस्, मलाई तपाईँलाई मतलब छैन के। म जे गर्छु म आफै खुसी गर्छु।
फुक्क कस्तो मूर्ख कुरा गर्छस् नि त।
मेरो बाबुबाजे मूर्ख भएपछि म पनि मूर्ख त भइहालेँ नि।
तँलाई भनेपछि यो जग्गा तैँले यति यो तपाईँको तेरो कपालको केस त्यहाँनिर जति नै तैँले पाउँदैनस् फेरि, यस तैँले ठुलो कुरा गरिस् भने।
पाउँछ पाउँदैन, अब त्यो पाउँछ पाउँदैन, मुद्दा लडेपछि पाउँछ। तपाईँको बाउ र मेरो बाउ एउटै हो, तपाईँ आमा मेरो आमा एउटै हो। के कस्तो कुरा गर्नुभयो दाइ?
अनि किन मूर्ख कुरा गर्छ? मैले भनेको कुरा बुझ्दैनस् त।
बाबुबाजे पुर्खेर सम्पत्ति बेचेर अनि के गर्ने हो? जब परदेश सहर पसेपछि यो सानो घर बनाउन सक्छ त्यति नै हो।
सानो
अरू चाहिँ खोइ सागसब्जी लाएर खाने ठाउँ खोइ, यहाँ त टन्नै छ त।
अहिलेको जमानामा नि तँलाई कस्तो मूर्ख मान्छे छस्। अहिलेको जमानामा कसको घरमा चाहिँ आफ्नो ढिकुटीको धान झिकेर पकाएर खान्छ? अहिलेका बुहारीहरूले गर्छन्?
म मूर्ख होइन,
यति लामो नङ पालेका हुन्छन्, तिनीहरूको नङ भाँचिन्छ, नाङ्लामा केलाउनु पर्छ, बिहा टिप्नु पर्छ, फ्याँक्नु पर्छ, त्यस्तो झन्झट गर्न सक्दैनन्। कुन जमाना कुरा गर्छस्? अहिलेका केटीहरू तैँले बिहा गरेर ल्याएछ तँलाई लातले हानेर निक्लेर जान्छन्।
नाइना
अलिकति झन् सम्झी, अलिकति राम्रो ठाउँमा गएर बसौँ, यो घरबार बेचौँ, बेच्ने बित्तिकै बाउबाजेको खोला बगेर जाने होइन नि त, त्यसैलाई थपेर चाहिँ हामीले अझै बढाउने काम गर्नुपर्छ।
हो, मैले त्यही भने, यो जग्गा नबेचौँ, कुनै जग्गाहरू बेच्नु पनि हुन्न, बरु हामी सक्यो भने बरु थपेर बस्छौँ।
तैँ बस यो घरमा, तैँ बस, यो घर जग्गा चाहिँ म सबै बेच्छु, तैँ कता बस्छस् बस।
मैले त्यही भनेको सुरुमै। मुद्दा खेलेपछि हुन्छ के, बाउको नागरिकता छँदैछ, आमाको नागरिकता छँदैछ, यहाँ नागरिकता धनी पूर्जा लिएर जानुभयो भने जिल्लामा पनि धनी पूर्जा भएर आएको छ, नागरिकता पनि हुन्छ, बाउको आमाको सबै जिल्लामै हुन्छ के
मैले भनेको तैँले यदि मान्दैनस् भने, मैले चाहेँ भने तैँले तँलाई केही पनि थाहा हुँदैन, सबै मेरो नाममा पास भइसकेको छ यो जग्गा, घर घरेली सबै मेरो नाममा पास भइसकेको छ।
थाहा हुन्छ हुन्न। भोलि पर्सि भाइले खोज्दै आउने फेरि दाइ फेरि रोड के अरे करोडपति हिँड गर्ने बेलामा रोडपट्टि जालोस् फेरि
मैले के सोचेको भनेदेखि भाइ लाटो भए पनि गाँडो भए पनि जे भए पनि अपाङ्गै भए पनि बाठो भए पनि ल नि त भाइसँग मैले सल्लाह गरौँ भनेर तँलाई मैले खोजेको मात्रै हो, तँलाई अगाडि राखेर मैले कुरा गरेको मात्रै हो, नभए मेरै हिसाबले म गर्थेँ नि।
दाइ। तपाईँले सुन्नु न, सुन्नु, तपाईँले भन्ने जित्छ कि मैले भन्ने जित्छ? भोलि पर्सि फेरि करोडपति होइन रोडपट्टि चाहिँ पुऱ्याउँछु म। यो सबै यो लिएर जानु, सबै तपाईँको नाममा पार्नु।
पुऱ्याउँछस्,
भोलि पर्सि म मुद्दा हालेपछि अनि कसो जित ठुलो हुने रहेछ, जित हुन्छ हुँदैन मलाई पनि थाहा छ क्या दाइ।
मुद्दाले केही गर्नेवाला छैन।
त्यसमा यहाँ त्यो यो घरहरू बेच्नु नपाएन भनेर न्यु नखोज्नु, म बेच्नु दिन्न के को।
कसरी मुद्दा हाल्छस्, के गरेर मुद्दा हाल्छस्? दिँदैनस्, तैँले बेच्न दिँदैनस्।
ए त्यस्तो कुरा होइन दाइ। बेच्नु हो भने म तपाईँ बरु अंश भाग गरौँ, तपाईँ भाग बेचौँ, मेरो भाग म आफै लिन्छु।
कस्तो मूर्ख, यो मूर्खसँग त केही पो लाग्दैन त, ओखती भए पनि घोटेर प्याउन हुन्थ्यो।
मूर्ख होइन क्या दाइ,
अब मूर्खसँग के भनेर अब सम्झाउनु, भनिकन लाग्दैन।
मूर्ख होइन। यो भागको जग्गा जिल्ला बेचेपछि भोलि पर्सि त्यो चाहिँ अब कति 5 आना घर आउँछ, 5 आना घर बनाउनु कति लाग्छ? बिल्डिङ घर 50 लाखभन्दा माथि लाग्छ,
तेरो यो घरघरेली बेच्दा कति आउँछ पैसा, कति आउँछ यो घरघरी बेच्दाखेरि? यो तेरो डाँडाको यस्तो घरको कति आउँछ तँलाई, कति आउँछ भन्ने लागेको छ?
50 लाख माथि भ्याउँदैन। जति आए
10 करोड आउँछ भन्ने लागेको छ तँलाई?
पनि म यही घरमा ठिक छु,
3 आना जग्गा मैले बजारमा किनिस् भने कति पर्छ
जति आए पनि यही घरमा ठिक छु दाइ, मलाई यही छोडिदिनु, तपाईँ भाग लिएर जानु भन्दैछु।
तँलाई? चाहिँ त्यस्तो लागेको होला। त्यति कति आउँछ त्यो छोरी मान्छेले लागेको निधारको टिको जति भन्ने तँलाई त्यस्तो लाग्दो हो। 3 आना जग्गा, 3 आना जग्गा कति पर्छ?
जति जे आए पनि तपाईँ भाग बेचेर जानु दाइ, म राम्रो मुखले भन्दैछ दाइ।
4-5 करोडको जग्गा हो त्यो।
तपाईँसँग त्यही त भन्दैछु, तपाईँ भाग लिएर जानु, मेरो भाग यहाँ छोडिदिनु।
अहिले हिजो बाबुआमा मरेर गए पनि उसलाई हुर्काएको मैले हो। अहिले अब ठाठाडै दाइसँग नजर जुधाएर कुरा गर्ने भइस् त, यति कमजोरी भइसस् त।
तपाईँलाई भने यो जग्गा बेचौँ, घर बेचौँ, खेतहरू बेचौँ, सबै बेचौँ भन्नु, अनि बाउ बाजेको पुर्खेरी बेच्दाखेरि मन दुख्दैन? मन दुख्छ नि।
पुर्ख्यौली पुर्ख्यौली कुरा नगरे अहिले दिन्छु झापड फेरि।
दिन्छ झापट, ए हातमा पनि दही जमेको छैन दाइ, अब त ठुलो भइसक्यो म, पहिला चाहिँ सानो छुइनँ म अब त।
तेरा तिग्रा बढे भन्दैमा दाइसँग मुखमुखी लाग्छस् अझै?
तर एक झापट सुहाउन सक्छु, दुई दिएको सुहाउन सक्दिनँ। अब हातमा पनि दही जमेको छैन कि दाइ।
त्यो कुकुरको गु जमेको छ तेरो हातमा, दही चाहिँ होइन कुकुरको गु चाहिँ।
तपाईँको चाहिँ जम्यो होला, तपाईँको चाहिँ जम्यो होला कुकुरको।
कस्तो मूर्ख रहेछ हौ भन, भनिकन नलाग्ने, अलिकति सम्झिनु पर्छ दाइले के भन भनेर।
मेरो बाजे मूर्ख, मेरो बाउ नै मूर्ख, मूर्खको छोरा नै मूर्ख हुन्न
तेरो बाउ को हो? मेरो चाहिँ को हो तेरो बाउ?
भन् थाहा त रहेछ त।
अनि फेरि मूर्ख, मलाई थाहा छैन तैँले सिकाउँछस् मलाई? तैँले अगाडि भोटो फटाएको मैले फटाएको, त्यो जन्मेको पहिले मलाई सिकाउँछस् अझै?
भयो परेन त्यो। यो जग्गा जिल्लामा बेच्नु दिन्नु।
जान्ने हुन्छस्, बढी बोल्छस्, तेरो बङ्गारासँग धार दिन्छु फेरि।
झार्छ बाङ्ग्रा, बाङ्ग्रा झार्छ। हातमा यहाँ दही जमेछ क्या यहाँ।
कुकुरको गु जमेको छ तेरो हातमा, दही जम्छ,
तपाईँ चाहिँ के को जमेछ? के को जम्छ घिउ?
घिउ र भात जमेको छ। कुकुरको गु जमाउँछ, ठुलो कुरा गर्छ अझै। बाँधेर त छरी हान्नु पर्ने यसलाई त यही खम्बामा बाँधेर।
हेर दाइ, म राम्रो हिसाब भन्दैछु म।
होइन मान्छस् भने मान्छस्, मान्दैनस् भनेदेखि म तँलाई यति केही पनि थाहा हुँदैन। म यो घरगढी बेचेर म सहर बजारमा घडेरी किन्छु। तेरो
सहर बजारतिर मेरो मान्छे हुन्न, एक गाउँ घर छिमेकी मेरो मान्छे हुन्न, तपाईँको मात्र मान्छे छ, तपाईँको सबै आफन्त, मेरो सबै दुश्मन भएन, मेरो सबै दुश्मनले गाउँघर।
कसैले कसैको सम्पत्तिमा कसैले त्यहाँ बोल्नेवाला छैन, कसैले बोल्नेवाला छैन। दुश्मनै त पारेको छस् नि, दिनरात जाँड रक्सी खाएर आउँछस्, हल्लिएर हिँड्छस्, बाटोमा हल्लिएर हिँड्छस्,
तपाईँले खानुहुन्न, तपाईँले खानुहुन्न जरक्सी?
दुनियाँतिर आँखा लाम्दै हिँड्छस्।
कतिको चाहिँ अब खाइ जस्तो चोखो भएर आउँछ
मेरो मुख हेरेर तँलाई अहिलेसम्म कसैले केही गर्न सकेको छैन। मेरो मुख हेरेर यो जग्गा काट भनेर मैले आज 1.5 वर्ष जति भइसक्यो जग्गा काट भनेको।
छैन। त्यहाँ गाउँले कति कुरा काटेछ त, किन यसले त तपाईँले घोचेछ?
मान्छेले कति नराम्रो भनिरहेछन्, कस्तो दृष्टिले हेर्छन् तँलाई थाहा छ?
अरू जे भए पनि तपाईँको ठुलो दाइ चाहिँ धेरै गरेछ क्या।
अरू कुरा होइन, तँलाई तेरो उमेर पुगेछ, दाइसँग मुखमुखी ठाठाडै बाज्ने भइछस्। अब तँ के गर्नुपर्छ मैले जान्दछु।
ल ल गर्दै जा, म त हेर्दै जान्छु जा। अब के पो हुन्छ, केही फ्यासिँदैन।
तँलाई एउटी केटी मलाई पाप लाग्छ, मेरो गर्ने कर्तव्य धर्म हो, तँलाई एउटी तरुनी खोजेर ल्याइदिएर कहाँ बस्छस् के गर्छस् जो जा निकालिदिन्छु तँलाई म।
बिहे गर्छु म, आफ्नै खुसी बिहे गर्छु, कसैले खोजेर बिहे गर्नेवाला छुइनँ म आफै खोजेर बिहे गर्छु।
यति साह्रो मूर्ख भएपछि यो त यस्तो होला, यस्तो हुन्छ होला भनेर मलाई कहिले 10 मनमा एक मत पनि सोचेको थिइनँ। त यस्तो
कसैले हजुर मलाई बिहे गर्ने के के छैन यसो पारिदेऊ न, म लमी समी खोज्दिनँ, म आफै खोजेर बिहे गर्छु, कसैले चाहिँदैन।
गर्छस्, गर्छ भने गर त, किन मान्छेले तँलाई नराम्रो दृष्टिले हेरेका छन् त? फेरि किन मेरो बदनाम गर्छस् त? गर्छु भन्छ, गर्नु छैन, गर्नु
पहिला तपाईँले म बिहे नगरेको मैले अगाडि ल्याउनु, तपाईँ पनि 30-32 वर्ष पुग्यो तपाईँहरूले बिहे गर्नुभयो,
24 वर्ष पुगिस् त अब त। म त गर्छु नि त, म त आफ्नो ठाउँमा हिँडेको छु, साथीभाइसँग रलिएर हरेकको सङ्गतमा बिग्रिएर हिँडिसकिस्।
हिँड्छ आफ्नो ठाउँ। हो त्यही साथीभाइसँग हल्लेर हिँडेर त बिग्रेको त।
दुनियाँले मलाई के के कुरा सुनाएका छन्, कति कुरा सुनाएका छन्। तपाईँको भाइ त क्या हो यस्तो?
साथीभाइले जग्गा बेच्यो, पुर्खेर जग्गा बेच्यो होला, त्यही आएर अनि यहाँ जग्गा बेचौँ भन्ने कुरा त्यही त हो नि।
झन्
साथीभाइको कुरा सुनेर यो घरबाट बेच्नु लगाएको। म त साथीभाइको कुरा पनि सुन्दिनँ, कसैको कुरा सुन्दिनँ, मेरो आफ्नो दुःखमा आफ्नो दुःख यही दुःख लेख्छु, के गर्नु
झन् भन, झन् झन् भन, झन् मूर्ख कुरा गर्छ, झन् भन मूर्ख। अब त सम्झेला, अब त सम्झेला, केही बुझ्ला भाइले।
हौ, हुँदैन यो, हुन्न भने हुन्नै हुन्न,
के चाहिँ गर्छस् त अब?
म केही पनि गर्दिनँ। मेरो अघि भन्दैछु मेरो भाग छोडेर जाऊ।
तेरो भएको यो हो, उतो कुनाको एउटा रुम हो, त्यही रुममा बस, त्यहाँ त्यतिमा बस, यति म भत्काएर यति बेचिदिन्छु।
यो हुन्छ कि यो हुन्छ कि अब कहाँ कहाँ हुन्छ अब? कान्छाले नौरोसम्म जस्तो रोट्नु पाउँछ होइन?
पाउँछस्, हुनु पर्यो नि गतिलो मान्छे पनि। तैँले भोलि त्यो बेचेर तैँले जाँड खान सक्छस्,
तपाईँ नै गतिलो छ, तपाईँले खानुहुन्न, तपाईँ त महँगो महँगो हुस्की अनि के के बिहोर त्यस्तो खानुहुन्छ।
जाँड खान सक्छस्। म खाँदिनँ, मैले खाएको छुइनँ अहिलेसम्म, मेरो मुखमा परेको छैन।
हामी चाहिँ अब लोकल खाने मान्छे के को खाँदैन, निल्छ मात्रै, घाँटी हुँदा कुलो कुलो जाब।
देखेको छस् तैँले कहिले कुनै दिन देखिस्?
अनि मेरो छेउमा बसेर ठाउँ छ
कुनै दिन देखिस्? मलाई हान्नु त है झापड, भाइ साई नभनिकन तेरो
जान्छ झापट।
यति साह्रो ठुलो भइस है त, यति साह्रो बोल्न जान्ने भइस।
पहिला चाहिँ सानै सानै बस्नुपर्ने होला पहिला जत्रो यत्रो।
अहिले पनि खाएर आएको छस् क्या रक्सी? अहिले पनि रक्सी खाएर आएको छस्। तेरो थुतुनो हेर्दाखेरि रक्सी डङडङ गनाइरहेको छ।
हो गनाइरहेछ, कसको चाहिँ गनाइरहेछ, कसको चाहिँ गनाइरहेछ।
तैँले के बाहिरबाट घुमेर आउँदा पनि मैले भात दिन पकाएर तँलाई तेरो लागि मैले राखिदिनु पर्ने? जहिले पनि आएर दाइ खाना पाएन भन्दछ त।
दाइ बसेर के काम, त्यो चाहिँ बाहिरको स्याहार गरेन भने जसले भ्याउँछ त्यसले पकाउने,
त्यही त, अब त ठुलो भइस्, अब गर्नु पर्यो भनेको कुरा बुझ्नु पर्यो, भनेको कुरा मान्नु पर्यो, दिमागमा पस्नु पर्यो नि तेरो गु भरिएको दिमाग।
जसले भ्याउँछ त्यसले भात तरकारी पकाउने हो।
तेरो हजुरबाबु कसले गर्छ त बाहिर काम चाहिँ?
अब म पनि बाहिर काम गर्नु परेन।
तेरो घर हेरेर मात्रै आउँछ, यहाँ खाने कसरी जुटेको छ तँलाई थाहा छ?
अब म चाहिँ दिनभरि घरमा बसिराखेको छु यहाँ।
कुनै कुनै दिन लफङ्गा भएर घुमेर तँलाई डुलेर खाना पुगेको छ तँलाई कसरी पुगेको छ? दाइले गर्दा होइन?
गर्छ दाइले, दाइले गरेको गरेको हो,
तेरिमा तिग्रे तँलाई तेरो लट्टा सट्टा म चुडेर फ्याँकिदिउँला फेरि, बेस ठुलो कुरा गर्छस्।
ठुलो होइन नि दाइ, जानु र भित्र सित्र
जा भित्र जा, भित्र जा, खाना पका आज। उठेर गइहाल, अझै गर्छस्।
जहिले पनि हेप्छ यार, जहिले पनि हेप्छ।
तेरो फोक्से ज्यान, तेरो त्यो फोक्से ज्यान लागिरहेछ, मोटाइरहेछ,
एउटा हेप्ने पनि सीमा हुनुपर्छ दाइ।
तँलाई हेपेको छ। आमा खसेर जाँदाखेरि मरेर जाँदाखेरि पनि ओठ निचार्दा पनि दुध आउने जस्तो थियो, अहिले ठाडठाडै मुख लागेर बाज्ने भइसक्यो। कहिलेको दिनमा यसको बुद्धि आएन। दुनियाँले मलाई कम्प्लेन गरेका छन्, तेरो भाइ त किन यस्तो भएको छ अचेलभरि, गाँजा भाङ पनि खान्छ, जाँड रक्सी त्यतिकै खान्छ, लठारेर हिँड्छ दुनियाँको अब छोरीचेलीमा उ त भनेर मलाई कति कम्प्लेन गरिरहेका छन्। झन् उसलाई सम्झाउन खोज्दाखेरि त अहिले पनि गाँजै खाएर आएको हो कि यो रक्सी खाएर आएको हो कि भनिकन नबुझ्ने कस्तो चाहिँ मूर्ख हौ। एउटै कोखबाट जन्मेको पनि कति खालको दिमागमा भएको जन्मिनु पर्दो रहेछ। अब उसलाई यो बेचेको उसलाई कति न अब सोच्ने बुझ्ने जस्तो कुरा गर्छ। अब यो घर बेचौँ, जग्गा बेचौँ, बजारतिर आखिर आफ्नो गाउँ गाउँ त गाउँै हो, अलिक सहरतिरै सरौँ न, टाढा जाने पनि त होइन भनेर त्यति मात्रै भनेको थिएँ।
तपाईँ किन भोट भटेको?
फेरि आइस निक्लेर
मनै मानेन भने तपाईँ भाग बेचेर जानुको, मेरो भाग यहीँ राख्नु,
फेरि फेरि बोल्न आएको त तँलाई मैले के काम गराएको थिएँ?
म त गर्दिनँ काम साम।
यसलाई त म लात्ती चलाउँछस्, लात्ती लात्ती चलाउँछस्, लात्ती चलाउँछस्, उठ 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 यहाँ, उठ उठ। तेरो यो जग्गा हँसिया खोइ कहाँ छ हँसिया? यसको हँसियाले काटिदिन्छ, खुकुरी होइन बन्चरले काटिदिन्छ। यसलाई चाहिँ म, यसलाई चाहिँ म, यसलाई चाहिँ म
दाइलाई हात हाल्न मिलेर मात्रै म लाग्छ तारे भित्तामा पुऱ्याउँथेँ म,
हान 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 हान, कति हान्छस् ल, हान हान हान, लात्ताले हान हान, लात्ताले हान, मार मार।
मिलामा तारे भित्तामा पुऱ्याउँथेँ नि।
के गरेको भाइलाई यस्तो छ? ए नवीन, त पनि के हो दाइलाई यस्तो? होइन के बोल्ला
भित्र ट्रान्सफर पार्थेँ म, हात हाल्नु नमिलेर मात्रै हो।
यसले भाङ खाएको छ कि दारू खाएको छ कि जाँड ढोकेर आएको छ कि हेर्न।
अनि धतुरा खाएको मैले, धतुरा
किन यस्तो बिग्रियो के भयो तिमीहरू?
अनि यस्तो
आमै यस्तो मिल्ने दाजुभाइ, दाइले कति दुःख गरेर हुर्का, बा आमाको कर्तव्य सबै निभाएर तँलाई हुर्का, अहिले के गरेको नवीन तैँले यस्तो अचम्मको?
आज यसले हरकत देखायो,
मैले पनि गर्नुसम्म, मैले पनि सकेसम्म मैले गरेको छु त, उहाँले पनि गरेछ के
अनि किन ल ल ल होइन तैँले दाइको कर्तव्य धेरै बढी बोल्यौ है नवीन भाइ, तिमी फेरि
बढे होइन, यहाँ बलि बाध्यता परेछन्।
दाइले तिमीलाई हुर्काउनु भएको, तिमीले दाइलाई हुर्काउनुको होइन। दाइको अलिअलि दुई चार वचन सहनु पर्छ। के भएको खास, किन यस्तो गरेको?
यसलाई भनेर साध्यै छैन भाउजू। यसको के के हो के के यसले भनिकन लाग्दैन भने आमा खसेर जाँदाखेरि कत्रो थियो यो, त्यस्तो गरेर मैले यसको गुमत खाएर मैले हुर्काएर अहिले यत्रो पारेँ।
के भएको हुर्काएको, अहिले किन यस्तो गर्छ यो नवीन फेरि? के भएको खास कुरा भनौ न।
मलाई कुट्न आइलागेको, कहाँ हिँड्न आँटेको थियो गाँजा खाने, कहाँ हिँड्न आँटेको थियो, किन हिँड्न आँटेको भाइ? प्रसङ्गबाट सानो कुरो छ।
घरबार बेच्ने अरे, जग्गा सबै बेचेर अन्त जाने अरे, कहाँ पुर्खेर जग्गा बेच्नु दिन्छु म? हो त्यसमा दाजु झगडा परेको नमिलेर।
अनि अब तिमीहरूको यो पुर्खौली जग्गा त हो, बेच्न त नमिल्ने हो। अब त्यही पनि अब खासै राम्रो ठाउँमा छैन, अब यो बेचेर राम्रो ठाउँमा लिगम भन्ने विचार हो भने राम्रै हो।
उसलाई चाहिँ के चाहिँ यहाँ मुटु गाडिएको छ होला?
राम्रो भए पनि नभए पनि म यो पुर्खेर जग्गामा बेच्नु दिन्न। ऊ बेच्नु पर्यो भने उसको भाग लिएर जाओस्, मेरो भाग यहाँ छोडोस् भनेर मैले पनि भनेको।
यस्तो दुःख गरेर सम्झ न सम्झ, यत्रो दुःख गरेर हुर्काएको दाइलाई तैँले भात आउने त
तँलाई चाहिँ के नाभि, तेरो नाभि गाडिएको छ तँलाई यहाँ, तेरो नाभि गाडिएको छ यहाँ,
पर्दैन झन् तेरो नआउने, दुईचोटि सुहाएँ, अब तिनचोटि म सुहाउँदैन फेरि।
दाइ चुप लाग्नु तपाईँ पनि।
तेरो दाँचा झार्दिन्छु फेरि,
झगडा नगर ए यस्तो
तेरो नाभि गाडिएको छ तेरो यहाँ छोड्नै नहुने
झर्छ दाँत, एकचोटि दुईचोटि सुहाएँ, अब तिनचोटि सुहाउँदिनँ फेरि।
भयो के झगडा नगर, चुप लाग तिमीहरू।
भनिकन नसम्झिने कस्तो चाहिँ मूर्ख रहेछ यो।
लाज नभएकाहरू दुनियाँ बिजेत देखाछन्, उहाँ पल्लो घरसम्म सुन्ने खा।
तर जाँड खाएर बोलेर हुन्छ यहाँ?
जाँड खाएको होइन, भान खाएको म,
चुप्नु है चुप्नु नवीन,
खानेकुरो खाइसस्, खानेकुरो राम्रो घिचिसस्, भाङ खाएको
ए नवीन बाबु
तपाईँले कारण गरेर खानु परेको।
यस्तो खतराको मान्छे होइन तपाईँ त, बुझ्ने मान्छे, चुप लाग्नु।
राम्रो खाइसस् एकदमै। तल फुलपाती लाइन्छ नि यहाँ वरिपरि छिमेकी दाजुभाइ काका बडाउले,
यस्तो
सबैले बोलाउनु, सबैले बोलाउ,
तेरो मुख हेरेर माया लाग्छ, किन बोलाउँछु? बोलाउनु त बोलाउनु भए त तँलाई यहाँ तेरो अनुहार हेरेर माया लाग्छ र पो मैले नबोलाएको, तँलाई
यो पाँच सबै बोलाउ, सबै यो घरको त्यो घरको घरको सबैले बोलाउ,
भयो क्या, चुप लाग्नु।
मात्रै राखेर यहाँ कुरा गरेको।
दुईजनालाई सम्का सम पारिदिन्छु,
बोलाउनु नि भन्छस् भने बोलाउला न,
बोल बोल।
चुप लाग्नु। मलाई नदेखेको हो कि के हो?
जा जा खाना पकाउनु जा भित्र, जा भित्र।
हानिदिउँला मैले फेरि ज्याम जान्छु, चुप लाग्नु तपाईँ पनि।
जहिले हेर्नु त भाउजू, जहिले मैले खाना बनाएर खुवाउँछु यसलाई, हलिएर आउँछ।
अनि के हो तिमीको त हाँचो हाँचो हा
जा
कहाँ चाहिँ कहाँबाट आएको? हामी दाजु झगडा गरेको ठाउँमा
हेर हेर भाउजूसँग बोलेको,
यस्तै भन्छ, छिमेकीमा आउनु परेन, लडेर मर्न दिउँ तिमीहरूलाई।
दाजुको मामलामा आउनु हुन्न के?
यसले बोलेको होस पाउँदैन भाउजू, प्लिज नबोलिदिनु, जा खाना बना लु।
पागल मान्छे, यस्तो पागल मान्छे यो के गरेर बस्नुहुन्छ है तपाईँ योसँग?
मार्छ होला भाउजू मलाई कुन दिन यसले निचारेरै।
के को मार्ने नि, छुट्टिएर बस्नु हो। उसले भने जस्तै आफ्नो बेच्नु आफ्नो गर्नु न त, तपाईँलाई अन्त किन्न मन लाग्यो भने
यसले चौतारा बनाउँछ यहाँ, मान्छेको धर्मशाला बनाउँछ।
बनाउन दिनु। अब के गर्नु त, मर्न भएन, त्यसलाई मार्न नि भएन, तपाईँ मर्न नि भएन। अब जे हुन्छ त्यो गर्न पर्यो मिलेर। यस्तो बिजेत चाहिँ नपार्नु है। यस्तो मिलेको दाजुभाइ भनेर दुनियाँ गाउँमा कति राम्रो लक्ष्मण जस्ता छन्, बा आमा मरेर गयो भने दाइले कति गरेर हुर्का के गर भनेर दुनियाँ कति इज्जतमा चलेको परिवार अहिले यस्तो गर्दा कति बेइज्जत हुन्छ। त भाइ चाहिँ साह्रै बुद्धि नभएको छन् भने जे कुरामा नि मुख मुख कोसँग कसरी बोल्ने थाहा छैन, केही पनि थाहा छैन। पहिला पहिला त दैलो लिपेर कति राम्रो छोरी मान्छे बसेको भन्दा पनि राम्रो घर हुन्थ्यो, अहिले यस्ता ढुङ्गा निस्केछन् के गर्ने गाउँ।
यो यस्तो भएको यो धेरै भएको छैन, 1.5 वर्ष जति भयो यो यस्तो भएर बिग्रेर हिँड्न थालेको।
यिनी त पहिल्यैबाटको के बोल्यो भन्ने सुर नपाउने, कोसँग कसरी बोल्ने भन्ने होस नपाउने, अलि कस्ता अलि सानोमा आमा नभएर यिनको दिमागले काम गरेन कि भाइ।
खै के गर्नु बाबुजी, एकदमै पछुतो परेको छ मलाई, एकदमै टेन्सन भएको छ। अब हेर्नु अहिलेसम्म अब
आमाको माया नपाएको, बाको माया नपाएको, सानोमा दुध खान नि गतिले गरेर नपाएको आमाको, अब तपाईँ एकजनाले हुर्काएको, अब खानपिन पनि के के पनि त्यस्तै त्यस्तै भयो, मिलेन होला, त्यही भएर उसको मानसिक रूपमा असर गरिरहेको कि जस्तो मान्छु कि म त। के बोलेको पनि सुर नपाउने, कोसँग कसरी बोल्ने पनि सुर नपाउने। अस्ति हाम्रा बालाई थर्काइरहेको थिएँ म त, रिस उठेर त्यहीँ गएर हिर्काइदिउँ जस्तो भएको थियो। जे भयो नि हाम्रो बा त उनले त सम्मान गर्ने मान्छे हुन् नि त, त्यस्तो हल्लिएर हिँडेको थियो।
हो
अनि नखाए यसरी किन खान्छस् त दाइको उसलाई किन गरेछस् भन्दा त बालाई गाली गरेको थिएँ। कस्तो उनको त मेन्टली नै कस्तो कस्तो छ नि। अब तपाईँले सहनु अलि अलि
भन्नुभएको थियो, बाले पनि भन्नुभयो, मलाई पनि भन्नुभयो। त्यही त मलाई धेरैजनाले भनिसक्नुभयो। अहिले हेर्नु न, अब भनौँ भने गाडु मान्छे, नभनौँ भने आफ्नो मान्छे भने जस्तो। अब पहिले त गर्थ्यो पनि घरको।
भयो, त्यही त भयो।
अब
अब यसो झगडा नगर्नु, म त उहाँ हाँडी बसाले छु, मकै भुट्दा भुट्दै मकैको घान उतारेर हाँडी यता राख्न बिर्सेर हाँडी त्यहीँ राखेर म त चर्को चर्को कहाँबाट राखेर छोरी सुन त जा भनेको त प्रेम अङ्कलको घर हो भन्छ। अनि म त के गरेँ आज लु यस्तो दुकुर आएको फेरि मर्न दिन भएन भनेर गएँ म त है।
ल त भाउजू, हस्, ल भाउजू, हस् हस्,
यस्तो लडाइँ झगडा नगर्नु, तपाईँले सहनु त ऊ नबुझ्ने भयो भने तपाईँ त बुझ्ने हुनुहुन्छ नि त।
बुझ्ने हो। तर अब के गर्नु, अब भनिकन लाग्दैन, अब नबोलौँ भनौँ न, साह्रो नगर्नु भने अब बाध्यता पार्छ त के गर्नु।
त्यही त ए नवीन तपाईँ त्यस्तो नगर है,
म झगडा गर्दिनँ।
म त भाइ जस्तो छोरा जस्तो मान्छु, घरि त भन्छु घरि तिमी भन्छु, तपाईँले अघि रिसको झोकमा त भने बाबु अलि माफ गरिदिनु होला, आजसम्म त्यस्तो गरेको थिएन।
होइन भाउजू, होइन,
यसलाई त म त आफ्नो छोराछोरी जस्तो मान्छु कि सानैबाट देखेको गरेको, अहिले पो मोटाएर यत्रोको डर लाग्दो भयो त। ज्यान नि डर लाग्दो, व्यवहार नि डर लाग्दो गर्दै गयो तिमी त। अलि सुध्र है, यस्तो व्यवहार त कहीँ गएर टिकी खाइन्न।
ल ल ल भाउजू, धेरै भाषण नछाप्नु, तपाईँ पनि घर जानु।
मलाई यहाँ ठगेर, मलाई ठगेर खाएर दङ्गेर खाएर मोटाएको नि।
मोटाएर यस्तो भएन,
यो मुन्टा टिपेर पकाएको छ, यो मुन्टा टिप।
ज्यान मात्रै मोटाए त हुन्थ्यो के अरे, बुद्धि पनि मोटाए कि यिनको त अलि घटाउन पऱ्यो बिहान बिहान दखुराएर।
अलि माथि माथिको टेबल ठुल्ठुला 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 मुन्टा टिप।
ल गएँ है प्रेम बाबु,
ठुलो मन त हुनु पर्यो नि, सानै छ मन त।
ल भाउजू ल, हस् हुन्छ ल। भाउजू यताउता कुरा नगर्नु है।
गर्दैन गर्दैन, त्यहाँदेखि सुनिसके साथ गर्ने के कुरा गर्नु पर्यो।
हस्।
मन त भए टिप्नु। अब यो आलु चाहिँ आलुसँग मिसाउने,